छोरी भएपछि पराई घर र छोरा भएपछि परदेश जानुपर्ने यो त बाध्यता नै हो। छोराहरू अनेक सपना बोकेर प्रदेश हिँड्न थाले। घरमा जुन अवस्था थियो, छाक टार्न मात्र जिन्दगी होइन। आमाले रुँदै टीका लगाइदिन्छन्। छोराहरू पनि परेलीको कोष कोषमा आँसु ल्याउँदै भन्छन्, आमा हामी छिट्टै आउँछौँ आमा, हामीले फोन गरिराख्छौँ, फोन आउँदा हजुरले यो निलो बटन थिच्नुभयो आमा, हाम्रो पिर कति नगर्नु भयो, हामी धेरै पैसा कमाएर हामी सबैको सपना पुरा गर्न हिँडेको आमा हो। यसरी बिदा भएर जान्छन्। एउटै कोखका दुई भाइ प्रदेशमा पुगेपछि पनि एउटै कम्पनीमा बिल्डिङको भित्तामा रङ लगाउने काममा लाग्छन्। साँच्चै साँच्चै दैव जति निष्ठुरी अरू को होला र यहाँ। एक दिन अचानक माथिबाट खसेर दैवको प्यारो बन्न पुग्छ।
दैव तैले दुखीलाई ठगिस् नि, दुखी।